अब कोही छैन, त्योहरूले माथि मोबाइल राखेको। ल यस्तै हो आजको दिन। यहाँ चाहिँ पहिला रेलिङ थिएन कि उतातिर होइन, कस्तो डर लाग्थ्यो भने।
पात हुनु हुन्छ नि, त्यसलाई खाने।
गुड मर्निङ साथीहरूको, सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आइसकेको छु मेरो नयाँ भिडियोको साथमा। अनि ट्याक्क देखिरहनु भएको छ कति बिहान बिहान उठेको छु। मुखमा चाहिँ पहिले घाम लागेको छ होइन। म चाहिँ भाइलाई खाना पुऱ्याउन कलेज पुग्न लागेको अवस्था छ होइन। स्कुल कस्तो कलेज भन्न आउँछ क्या। अनि यही नै हो मेरो मर्निङको आजकलको रुटिन यही भइरहेको छ। अनि अहिले चाहिँ म मेरो मर्निङ वाक पनि भइरहेको छ यस्तै गरेर होइन। अनि चिसो पनि बढेको अवस्था रहेछ होइन। मान्छेले मलाई हेरिरहेको, मलाई लाज लागिरहेको छ होइन। छ्या, म अझै पनि मोबाइल माथि राखेर भिडियो बनाउन सकिरहेको छैन क्या, तलै छ होइन, यस्तै छ। ल अब चाहिँ हामी पुगौँ, मेरो कुरा गरौँ। चाहिँ यताको यो घर चाहिँ खतरा बबल छ नि, कसको हो थाहा छैन होइन। यो बाउन्ड्रीभित्रको घर चाहिँ खै को नेताको है के कसको भन्थ्यो कि होइन, जसको होस् नि मार्ला फेरि। त्यो घर पनि खतरा तरिकाले जलेको भन्थे, अहिले चाहिँ मर्मत भइसकेको रहेछ होइन। अस्ति नै आउँदा चाहिँ जलेको थियो, त्यही नै हो। अब चाहिँ म यस्तरी बोकेर यत्तिकै बोकेर हिँड्नुपर्छ गाइजहरू। खत्रै मर्निङ वाक भएको मेरो चाहिँ अचल स्टेप पनि मजाले पुग्छ होइन यति भएपछि। त्यही हो, अब कोही छैन त्योहरूले माथि मोबाइल राखेको। ल यस्तै हो आजको दिन त मैले स्टार्ट गरिसकेको छु। हजुरहरूले लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त। अब चाहिँ हामी भाइलाई खाना पुऱ्याएर आएपछि भेटौँला है त। यहाँबाट चाहिँ के भाइको स्कुल जाने बाटो चाहिँ सिधा बाटो छैन कि, अनि यहाँ मान्छेको चोर बाटो बनाएन होइन। यति यति सानो बाटोबाट। यहाँ चाहिँ पहिला रेलिङ थिएन कि उतातिर होइन, कस्तो डर लाग्थ्यो भने लोटिन्छ कि भन्ने। अनि यहाँ एउटा सानो पार्क, एक्सर्साइज गर्ने पार्क पनि बनाएन होइन। यसरी जाने हो। अब यहाँबाट हामी रोडमा आइहाल्छौँ अनि बाबुको स्कुल पनि आइहाल्यो। म चाहिँ भाइलाई छोडेर आएको अवस्था छ होइन। अनि त्यहाँ ठ्याक्कै भाइलाई छोडेर आउँदाखेरि त्यो बाटोमा कि त्यो पहिलाको गृहमन्त्रीको घर हेरेको, मा कसम कस्तो बेहाल भएर रहेछ यार। अहिले त झन् खे मर्मत गर्न थाल्यो आउनु कि के गरे आउनु है, झन् खत्तम कति नराम्रो देखिया, ठिक्क पऱ्यो। यिनीहरूको त अझै सुकेकै जलाउनु पर्ने, झन् अलिअलि भए पनि घर बचेछ बिचरा। घर त ऊ त भयो कि होइन, तर त्यहाँ तल बिचरा भाडामा बस्ने हुन्छ नि, त्यो भाडामा बस्नेलाई चाहिँ घाटो लाग्यो। अरू बिचराहरूको सामान जल्यो के भयो है, घर जल्यो त केही भएन, तर भाडामा बस्नेलाई चाहिँ गाह्रो पऱ्यो होला गाइजहरू। त्यस्तै हो, बेहोरा नभएपछि गधाहरूको अझै ठुल्ठुलो कुरा गर्छ नि इन्टरभ्यूमा होइन। त्यही हो अब भनेको हामी भनेको। ए साँच्ची यहाँ हाम्रो घरतिर त्यहाँ एउटा बाबुको घर जाने, त्यहाँ चारवटा घर जलेको थियो होइन, दुईवटा घर अलिक पर कतातिर थियो। ठिक छ। अब चाहिँ अब घर आएपछि त अब यसो के गर्ने त, अब के गर्ने भन्दा चिया पकाएर खानु पऱ्यो गाइजहरू, चिया पकाउनु पऱ्यो। अनि एकछिन हामी पढ्नुपर्छ। अब चाहिँ हामी रेगुलरै पढ्न थाल्नुपर्छ होइन, अलिअलि भिडियो पनि बनाउनुपर्छ, पढ्नुपर्छ। यताउति टाइमपास गरेर त भएन, तर जे होस् एउटा फाइदा चाहिँ के भएको छ भने चाहिँ बिहानमा उठेपछि 2 घन्टा एक्स्ट्रा बचत भएको छ होइन। 7 बजी उठिन्छ, 7 बजी उठेपछि आधी घन्टा जस्तो पढ्ने होइन। अनि 7:30देखि 8:30 भाइलाई खाना पुऱ्याएर आउँदामा 1 घन्टा जान्छ। अनि अलिअलि पढ्नु, त्यहाँपछि फेरि पढ्नुपर्छ होइन, नत्र 9:30 10 बजी उठ्थ्यो क्या म। बेहाल होइन त जिन्दगी त्यस्तो गरेको। घाम त लाग्यो त चिसो खै, अब झन् चिसो जाने बेलामा चिसो झन् बढे जस्तो लागिरह यार मलाई त, के भएको। अब हामी यसो पढ्न चिया सिया खाऊँ, पढौँ, नुहाइधुवाइ गर्नुपर्छ, यसो घामतिर बसौँला, के गर्नु अब। भ्लगिङ भनेको यही नै गाइजहरू, केही छैन।
एक दिन चाहिँ म घरको टुर पनि लिएर आउँछु, म कहाँ बस्छु कसरी बस्छु भन्ने होइन। अरू त के छ र, केही छैन, यही हो जिन्दगानी दर्पण छ। कन्टेन्ट नभएपछि कन्टेन्ट हुन पर्ने त, कन्टेन्ट छैन। अलिअलि अलिअलि गर्दा गर्दै सबलाई थाहा हुँदै होइन, मैले चाहिँ कसैलाई भनेको थिएन। अब परिवारमा साथीहरूलाई चाहिँ थाहा थियो, परिवारमा चाहिँ थाहा थिएन होइन। मम्मी घरमा पनि मम्मीलाई पनि पछि थाहा पाएको थियो, बुवालाई थाहा छैन। अब चाहिँ हामी अलिअलि के भयो त, अलिअलि त हाल्ने, डेली हाल्दिनँ म, डेली हाल्ने भए पो भन्ने हो। अब हप्तामा 3 दिन त अब ठिकै त हो नि होइन र, त्यही भन्नुपर्छ होइन। अब चाहिँ हामी यसो चिया सिया बनाऊँ, खाऊँ, पढौँ है त। कति एउटै कुरा 10 पटक दोहोऱ्याउँछ यो भन्नुहुन्छ होला, के गर्नु यस्तै होला। एकछिनमा भेटौँला। अब म चाहिँ चिया बनाएको अवस्था छ होइन। अब यसो छततिर जानु पऱ्यो। मैले चाहिँ बिहानै चिया खाइनँ होइन, अहिले कति 12 बजीतिर खान लाग्छु। खानासाना खाएँ होइन। अब सुस्त सुस्त गरेर हामी बिहानमा चिया खान छोड्नुपर्छ, यसो काममा गएर खानुपर्छ। म चाहिँ चिया पनि साथमा छ। के गर्नु लाग्यो र?
के हो?
के हो?
मलाई चिया पकाएर ल्याइदियो भने
अघि नै भन्नुपर्छ कि कपाल पऱ्यो यार, टाइट
आफ्नै कपाल तौलाएर।
कपाल हो कि यो मकैको सुक्खा साग अहिले खा, अहिले जाउँला। मैले के उमा के अरे अलिकति अचार बाहिर निकाल्दा फ्रिजमा राखेको थिएँ, बाहिरको नखाएर फ्रिजको निकालेर खाएँ।
त्यो गाजर मिसाएर रहेछ, कसो भएको म त खान्न भनेर फ्रिजमा।
बा अश्विनीले यस्तो हो, अश्विनीलाई लगेको, अश्विनीले खाएन के गाजर र ऊ, त्यसमा फेरि थपेर धेरै राखिदिएको थिएँ।
ए
अनि मैले अहिले भात खान्न, अनि राति चाहिँ त्यहीसँग खानु पर्ला भनेर अलिकति राखेको निकालेर खाइदिएछ। लास्टमा त्यो फेरि बिग्रेला त्यो डब्बामा राखेको भनेर फेरि अहिले भात खाएँ मैले अहिले।
खाएँ भात खाएर अचार ए चिया खान आयो।
त्यही त अचम्म भयो नि आज।
के भन्छ
चाँडै उठ्नु थालेर हो कि के हो, दिउँसभरि हाई हाई निद्रा लागेको जस्तो मात्रै हुन्छ।
त्यो भएर हो कि सुत्ने टाइम ला परेला पनि त्यही भएर
त्यो पहेँला दिने पातहरूको बनायो यो सुक्खा साग। यो चाहिँ हाम्रो घरको अर्ग्यानिक सुक्खा साग हो। सुक्खा यो गुन्द्रुक बनाउँछन् नि राइनीहरूले तल,
ठटाएर हो कि
ए केही पकाएर ठटाउने कि यत्तिकै?
त्यसै ठटाउने। मुलाको पात हुनु हुन्छ नि, त्यसलाई खाने।
नाइ नाइ राइनी उसले तल गिल त अस्ति त पात सात यताउति सबै राखेको थिइन् के र।
त्यो कालो कालो सिन्की बनाएको सेतो बनाउँदाखेरि त्यो उ गर्नुपर्छ कि पात थुत्नुपर्छ।
ए अनि गुन्द्रुक बनाउँदाखेरि एकछिन तातो पानीमा तताएर अनि उस्किया जस्तो हुन्छ, अनि त्योबाट चाहिँ गुन्द्रुकको अचार बनाउँछन्। अस्ति बनाएको ठिक ठिकै भएको थियो। त्यस्तै कहिलेकाहीँ त त्यो झोल खान मन लागेन नि, त्यस्तै बनाएर खायो भने त हुने रहेछ। त्यो नेवारहरूले खतरा मिठो बनाउँछन् त्यो त, भटमास सटमास के के हालेर नेवारहरूले खतरा बनाउँछन् के होइन र। अब यो यसको यो जेले बनाएको छ नि यस्तैले यसले बन्दैन, मुलाको मात्रै हुन्छ। यसलाई च्याप्ने भने त यो पनि त अमिलो हुन्छ होला के।
अमिलो त हुन्छ यो त अब त ऊ हुन्छ कि उसिनेको त
नाइ नाइ मतलब यो सागको पनि हुन्छ होइन र।
भित्र सागको त हुन्छ कि ओख्लिया कुट्ने मसिनाहरू कुट्ने त्यहाँबाट डब्बामा खाने हो कि।
च्याप्ने जब खाँदैन गाउँमा त त्यो माटोभित्र गराउनु त्यो त्यस्तो गराउनु मिल्छ कि नै, यहाँ त के मिलोस्।
कत्रो खाल्टा खनेर गाडे हुन्छन्, वरिपरि पराल हालेर केराको पात हालेर एक महिनाका निकाल्छन्।
अमिलो मिठो, तर अमिलो त अमिलै थियो तल बनाएँ कि अब कसरी बनाउँछन् के गर्छन् पनि। मलाई त अरूभन्दा पनि त्यो ऊ ल्याएर उसको अचार खान मन लाग्थ्यो।
लप्सी
सस्तो अहिले त महँगो भयो होला र, सस्तो कहिले पाइन्छ र? कहिले हो सिजन?
सिजन त गयो कि कार्तिक
अब सिजनमा ल्याएर बुवालाई अर्कोचोटि ल्याउनु भन्नु पऱ्यो। त्यसको चाहिँ खतरा त्यो पकाएर उमालेर बोक्रा निकाल्ने, अनि त्यो अरू बाँकीको अचार बनाउने, बोक्रा घाममा सुकाएर पिसे धुलो बनाएर अनि नुन खुर्सानी हालेर खाने नि ट्याक्क मिठो हुन्छ नि।
धुलो धुलो बनाउनु अब त कार्तिक
नुहाउने भने नि अल्छी गरेर नुहाउनु पर्छ क्या,
म यस्तो भएको
टाउको नुहाउनु छ क्या अरूभन्दा नि।
यो त मलाई त मिठा छुट्यो।
बुवा आउनुहुन्छ पर्सि, अनि बुवाले गर्नुहुन्छ, अनि गाली गर्छन्। अनि त्यो बनाउनु जति बेर बनाउनु थाल्छ त्यति बेर गाली गर्नुहुन्छ। अनि
त्यो पोरो आएन, म त्यो बोराभित्र हालेर पठाइदिन्छु।
त्यो सबैको किन गर्नु पर्यो? त्यो मसिना मसिनाको अलि भर्खरका भर्खर गरेको पल्टायो तिनको मात्र गर्नु न। अब चाहिँ हामी यो खोल सोर्ने काम गर्छौँ, तपाईँ हेरेर बस्नु है। किरकीले यस्तै भन्छ भन्ने फेरि।
मैले त कुरै गर्दिनँ त, कान पनि सुन्दैन नि बुढीले।
नै कि पछि तपाईँले अब बुहारीहरू यस्तै हो भन्न थाल्नुभयो भने फेरि पल्तिरकीले यस्तो भन्थिन् के रे भन्ने कि फेरि बेहोरा।
बुढी म कुरै गर्दिनँ, उता पनि गर्दिनँ, उता पनि गर्दिनँ।
म चाहिँ नुहाएर आएको अवस्था छु होइन। यसो नुहाइदिएको, चिसो कति चिसो बढ्या छ। अरूको चाहिँ अरू ठाउँमा चिसो सकिन थाल्यो होला, यतापट्टि जाडो चिसो बढ्यो कि के हो होइन। यहाँ चाहिँ हैरान भएको अवस्था छ। अब नुहाइधुवाइ गरेर अघि एक कप चिया त खाया हो, फेरि चिया खान मन लाग्यो जस्तो भएको छ, चिसो चिसो भएर होइन। अब के गरिन्छ थाहा छैन। अब चाहिँ हामी यसो पढ्नुपर्छ। हजुरहरू चाहिँ आफ्नो ख्याल राख्नु होला। सायद मेरो आजको भ्लग यति नै हुनसक्छ भन्ने त होला, तर के भन्नु, let's see, अब केही हुन्छ कि एड गरिहाल्छु कि होइन, के थाहा। ल अब हामी एकछिनमा अब केही भएछ भने भेटौँ लागेर, केही भएन छ भने यतिमै एन्ड हुनसक्छ है त। म चाहिँ आफ्नो ड्युटी गरेर आएको होइन, भाइलाई ट्युसनमा छोडेर आएँ होइन, फेरि अहिले पछि लिन आउनुपर्छ होइन। यही नै हो मेरो डेली रुटिन, यस्तै चलिरह। यति भन्दा भन्दै म चाहिँ यहाँबाट बिदाबारी हुन्छु। मलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।